बन्ने हो युगको आँखा, खन्ने हो विषको जरा, पार्नु छ धरतीलाई पसिनाले हराभरा। हार्दिक स्वागत छ विद्यार्थी भाइ बहिनीहरू। आज पनि हामी नेपालीको कक्षामा उपस्थित भएका छौँ। आज हाम्रो विषयवस्तु छ माउजङ बाबुसाहेबको कोट। यो कथाको आज हामी अन्तिम यो पठनबोध अभ्यासका क्रियाकलापहरू सहित हामी उपस्थित भएका छौँ। आज हामी कथाको अनुच्छेद 19 देखि 25 सम्म अन्तिमसम्मको वाचन गर्नेछौँ। कठिन लाग्ने शब्दको उच्चारण अभ्यास गर्नेछौँ। शब्दार्थ र वाक्यमा प्रयोग, अर्थबोध तथा प्रश्नोत्तर जस्ता क्रियाकलाप लिएर आजको कक्षामा हामी उपस्थित भएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अध्ययनका लागि तयारी हुनुहुन्छ होइन त? तपाईँहरूको पाठ्यपुस्तक पेज नम्बर 154 खोल्नुहोस् त। हामी त्यहाँबाट आज सुरु गर्छौँ। यसभन्दा अगाडि हामीले 18औं अनुच्छेदसम्ममा बाबु साहेबले आफ्नो कोटलाई लखनऊमा गएर ड्राई क्लिनिङ गरी, ड्राई वासिङ गरेर उनले कोटको काया कल्पनै गरेर ल्याएका थिए। अनि त्यो कोट लिएर फर्किँदा उनले घरका सबै परिवारका सदस्यहरू लगायत नोकर चाकर सुसारे सबैलाई केही न केही किसिमको उपहार पनि ल्याइदिएका थिए, जसले गर्दा सबै खुसी, सबै दङ्ग भएको, हर्षको अनुभूति भएको मनोद्वेगलाई यहाँसम्म प्रस्तुत गरिएको थियो। मनोवैज्ञानिक कथामा हर्ष, विस्मय, आवेग, संवेग, क्रोध, क्षोभ जस्ता कुराहरूको द्वन्द्वका माध्यमबाट मनलाई क्रियाशील गराउने काम गरिन्छ। ती क्रियाकलापहरूमा यो कथा अत्यन्त अभ्यस्त छ, अत्यन्त उत्कृष्ट कथाको रूपमा देखा परेको छ। त्यसैले यिनै हर्ष, विस्मय, क्षोभ, क्रोध, ग्लानि जस्ता कुराहरू जुन छन् ती संवेगात्मक पक्षहरू, संवेगात्मक पक्षहरू, ती संवेगात्मक पक्षहरूको माध्यमबाट यो कथा क्रियाशील बन्दै गएको छ। अब यो अनुच्छेद 19 देखि 25 सम्ममा चाहिँ के हुने होला त? अब यसलाई जान्नको लागि हामीले कथा नै पढ्नुपर्छ र यो कथा आदर्श वाचन गरौँ है त। सबैभन्दा पहिला तपाईँहरू पनि पुस्तक पल्टाउनुहोस्, पेज नम्बर 154 को अन्तिम अनुच्छेद, यहाँबाट हामी सुरु गरौँ। ल म वाचन गर्छु, तपाईँहरू पनि सँगसँगै वाचन गर्नुहोस्। अनि वाचन गर्दा उच्चारण गर्न कठिन लागेका शब्दहरू छन् भने त्यसलाई रेखाङ्कन गर्नुहोस् अथवा त्यसलाई आफ्नो अभ्यास पुस्तिकामा टिप्नुहोस्। त्यस्तै गरी शब्दको अर्थबोध नहुने शब्दहरू, कठिन लागेका शब्दहरू छन्, अर्थबोध भइरहेको छैन भने ती शब्दहरूलाई पनि टिप्नुहोस् र तिनै शब्दहरू अथवा अभ्यास पुस्तिकामा टिप्नुहोस् अथवा पुस्तकमा रेखाङ्कन गर्नुहोस्। र सँगसँगै म सस्वर वाचन गर्छु, तपाईँहरू यसलाई मौन वाचन गर्दै अगाडि जाउँ है त। ल मैले सुरु गरेँ। माउजङ बाबु साहेबले अब उत्कण्ठापूर्वक मन्त्रीजी आउने दिनको उद्विग्न प्रतीक्षा गर्न थाले। एक एक गरी मुस्किल साथ त्यो दिन पनि आयो। मन्त्रीज्यू बिहान 11 बजे नै आइपुग्नुभयो र साँझ 4 बजे उहाँको सम्मानमा आयोजित जलपान पार्टीमा बाबु साहेबलाई पनि जानुपर्ने भयो। बिहानै दारी खौरन लगाई, जुङ्गाको काँटछाँट मिलाई, नुहाई धुवाई माउजङ बाबु साहेब तयार भएर बसे। ठिक 3 बजे लगाउने दौरा सुरुवाल इत्यादि लगाई तमाखु खाँदै बसिरहे। 3:30 बजे घरबाट निस्कने बखत प्लास्टिकको प्याकिङ खोली कोट झिकियो। कोट त्यही हो भनेर कसैले चिन्न नसकिने भइसकेको थियो। आज उसको रवाफ नै अर्कै, उसको नयाँ जवानी फर्केको जस्तो अलिकता पनि धक्का दबाउ नपर्ने गरी सुसारेले बिस्तारै कोट बाबुसाहेबको आङमा लगाइदिए। आज त्यस सुसारेप्रति बाबुसाहेब कृतज्ञ नभइरहेनन् र यो नि त्यसै बखत सम्झे कि त्यत्तिकै पुरानी सहयोगी उनका अब कोही पनि छैन। कति सेवा सुसार गरेकी थिए यसले। उसलाई बकस दिनुपर्ने एउटा तीव्र अनुभूति, उद्वेगको उनले अनुभव गरे। तर पाकेटमा त्यस बखत पैसा थिएन। रानी साहेबसित माग्दा अवश्यमेव उनले छैन नै भन्छन् भन्ने डरले त्यस अति तीक्ष्ण तात्कालिक औदार्य अनुभूतिलाई क्लेशपूर्वक दमित गरे। वस्तुत बडप्पनको मनस्थितिमा आज उनको जम्मै दुर्दान्त तन, बर्बरता, क्रोध स्वभाव साराका सारा मानौ लोप हुन गएका थिए। उनमा एउटा माथिल्लो तहको मानवीय र क्षमाशील परिपालकको महत्ता उम्लेर आएको थियो। अत्यन्त निर्विकार सहज मन लिएर बाबुसाहेब मन्त्रीज्यूको जलपान समारोह स्थलमा पुग्ने बित्तिकै साराका आँखा उनको कोटमा टाँसिए। विस्फारित नेत्रले सबै उनीलाई हेरिरहे। अनि पछि एउटा दबेको मुस्कान सबैको ओठमा फक्रे पनि कोही बोलेनन्। बाबुसाहेबले पनि यस कुराको लक्ष्य गरे, तर आज क्षोभ, क्रोध इत्यादि जस्ता कुराको कति अनुभूति लिएनन्। आज उनी कुनै यस्तो माथिल्लो मानसिक स्तरमा गएका थिए जहाँ आवेगहरू स्वयंमै लय परिशान्त भएर जान्छ। 22औं अनुच्छेदमा पढ्दैछौँ हामी, भाइ बहिनीहरू हेर्नुहोस् है, आँखा पुर्याउनुहोस् है। आयोजकले मन्त्रीज्यूसित माउजङ बाबु साहेबको परिचय गरायो अनि एउटा मञ्चमा बसाल्यो। अत्यन्त शिष्टता नम्रतापूर्वक बाबु साहेबले सारासित प्रसङ्गानुकूल कुराकानी गरे। क्रमशः चियापान समाप्त भयो। मन्त्रीज्यूसित बिदा भई एक एक गरी सबै निस्कन थाले। बाबु साहेब पनि मन्त्रीज्यूलाई नमस्ते गरी निस्कँदा उनको दुवै हत्केला अभ्यस्त तवरले कोटको दुवैतर्फको तल्लो जेबमा थिए। त्यत्तिकैमा एकजना स्थानीय राजनीतिक कार्यकर्ता पनि मन्त्रीज्यूसित बिदा भई निस्केर बाबु साहेबको नजिकै पुग्यो। हत्केला जेबमा रहेको बाबु साहेबको दाहिने पाखुरा र उनको ठाउँको माझबाट आफ्नो हात छिराई कुरा गर्दै बाबु साहेबसँगै ऊ अगाडि बढ्यो। अरू बखत भएको भए बाबु साहेबले कदाचित यस आत्मीयता जस्तो देखाउने मानिसको धृष्टता सहन सक्दैनथे। तर आज बाबु साहेब त्यो माउजङ बाबु साहेब थिएनन्। बडो खुसी साथ उसित कुरा गर्दै बढ्दै गए। अब हामीले यो कथा अनुच्छेद 22 सम्म हामीले वाचन गऱ्यौँ। यो कथाको कथानक के रहेको छ त, यसको बारेमा पनि अलिकति म विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। यसलाई एकचोटि हेर्न पनि सक्नुहुन्छ। यो मन्त्रीजीको आगमन, बाबु साहेबको कोट र जलपान बडो मजाको रमाइलो कुरा छ। मन्त्रीजीको आगमन बिहान 11 बजेतिर भए पनि बाबु साहेबलाई उहाँको सम्मानमा आयोजित जलपान पार्टीमा 4 बजेतिर जानुपर्ने भयो। त्यसैले बाबु साहेब करिब 3 बजेतिर आफ्नो तयारी पुरा गरेर बसे। प्लास्टिकको प्याकिङमा रहेको ओभरकोटलाई पनि उनले खोले र त्यस ओभरकोटलाई एउटी सुसारे, अनुभवी सुसारेले बिस्तारै बाबु साहेबको आङमा लगाइदिए। कृतज्ञतासहित उनको खानदानी रवाफ र ओहदा उच्च भएर आयो र उनले आफ्नो राणा साहेबको दर्जानी अनुसार, आफ्नो औकात अनुसार, आफ्नो ओहदा अनुसार उनले बक्सिस दिन चाहे परम्परा अनुसार। तर खल्तीमा पैसा नभएकाले यी सबै शिथिल भएर गए। उनको कोटको जवानी फर्किएको थियो। साराका नजर कोटमा थिए, तर उनले आज क्षोभ क्रोधलाई दबाए र दबाउने मानसिकतामा रहे। उनलाई अचम्मको अनुभव भएको थियो। एकातिर कोट लगाउँदाखेरिको गौरव उनले महसुस गरिरहेका थिए भने उनलाई अर्कोतिर साराका सारा नजर कोटमाथि परेको थियो। यसबाट पनि उनलाई गौरव त भएको थियो। जलपान समारोहमा आयोजकले बाबु साहेबलाई मन्त्रीज्यूसँग परिचय गरायो। उनले शिष्टता र नम्रतापूर्वक सन्दर्भ अनुसारको कुराकानी पनि गरिरहे। मन्त्रीजीको विदाईपछि स्थानीय राजनीतिक कार्यकर्ताले, खद्दरको इस्टिकोट लगाएको कार्यकर्ताले दुवै हात जेबमा रहेका बाबु साहेबको पाखुराभित्र हात छिराई कुरा गर्दै अगाडि बढ्यो। यसमा उनले आफ्नो अपमान सम्झेनन्, बरु कुरा गर्दै अगाडि बढे। यसरी बाबु साहेबमा पनि परिवर्तनको महसुस हुन गएको देखिन्छ। यसरी उनमा पनि परिवर्तन आएको यो कथाको कथानक रहेको देखिन्छ। अब हामी अगाडि बढौँ। विद्यार्थी भाइ बहिनीहरूलाई यसबारेमा जानकारी नै छ। यो कथामा बाहिरी घटनाहरूभन्दा पनि मनका उद्वेगहरू सक्रिय छन्, क्रियाशील छन्।
मनका विचारहरू, तर्कहरू, द्वन्द्वहरू सँगसँगै गइरहेकै छन्। अब हामीले यो पाठलाई कतिको बुझ्यौँ या बुझेनौँ, यसका लागि म एउटा अभ्यास गराउनुभन्दा अगाडि मैले सुनिरहेको छु विद्यार्थी भाइ बहिनीहरूको कुरा, केही केही शब्दहरू उच्चारण गर्न कठिन लागेको छ, त्यो उच्चारण अभ्यास पनि हामी गर्छौँ। ल ठिक छ, विद्यार्थी भाइ बहिनीहरूले भने जस्तै ल उच्चारण अभ्यास गर्ने है त केही शब्दहरू। ल मैले पनि यहाँ टिपेको छु, मैले टिपेको र भाइ बहिनीहरूलाई कठिन भएको उस्तै उस्तै छ कि फरक छ, ल हेर्नुहोस् र अभ्यास गर्नुहोस्, म सँगसँगै रहनुहोस्। म यसलाई उच्चारण गर्छु, तपाईँहरू पनि मसँगै मैले उच्चारण गरे जस्तै उच्चारण गर्नुहोस् है। उत्कण्ठा, ठिक छ। अर्को उद्विग्न, त्यहाँ उद्विग्न यसरी रहेको शब्द छ, जस्तो उ आदि द उद अनि बी न, यसलाई संयुक्त व्यञ्जनलाई यसरी लेखिन्छ उद्विग्न, द र व यसरी झुन्डिएको छ, त्यसैले यो उद्विग्न यसरी उच्चारण गर्न सकिन्छ। अब त्यस्तै गरी हेर्नुहोस्, अर्को उद्वेग, मैले पढेँ, त्यो उद्वेगमा पनि त्यस्तै कुरा छ, जस्तो यो उ उद्वेग यसरी लेखिएको छ, यो यसको उच्चारण चाहिँ उद्वेग यसरी उच्चारण गर्न सकिन्छ, उद्वेग। त्यस्तै तीक्ष्ण, तीक्ष्ण। अब अर्को हेर्नुहोस्, तात्कालिक, औदार्य, ठिक छ, औदार्य त्यसरी उच्चारण गर्नुहोस्। अवश्यमेव, क्लेश। अर्को हेर्नुहोस्, निर्विकार, विस्फारित। अब प्रसङ्गानुकूल, यहाँ दुईटा शब्द मिलेर त्यस्तो छ, त्यो शब्द बनेको छ प्रसङ्ग अनुकूल, प्रसङ्गानुकूल हो। त्यसैले यसलाई उच्चारण गर्दा प्रसङ्गानुकूल, प्रसङ्गानुकूल, प्रसङ्ग अनुकूल, प्रसङ्गानुकूल हो। अर्को अभ्यस्त। ल अब हामीलाई उच्चारण गर्न पनि आयो, हामीले उच्चारणका क्रियाकलापहरूलाई पनि तपाईँहरूलाई पनि यिनै शब्दहरू उच्चारण गर्न कठिन लागेको रहेछ, होइन त? ल ठिक छ, त्यसो भए शब्दको अर्थ पनि भन्ने। ल अब शब्दको अर्थकै पालो आएको छ, भाइ बहिनीहरूले सम्झाउनु पनि भयो। ल हामी अब शब्दार्थको अभ्यास गरौँ है त। केही केही शब्दहरूको अर्थ आइरहेको छैन, होइन? ल कुन कुन शब्दको अर्थ आइरहेको छैन? उत्कण्ठा, उत्कण्ठा भनेको जिजीविषा अर्थात् जान्ने इच्छा, त्यसलाई जिजीविषा पनि भनिन्छ, उत्कण्ठा पनि भनिन्छ, जान्ने इच्छा। अब यसलाई वाक्यमा प्रयोग पनि गर्छौँ हामी, ठिक छ। जस्तो जेम्स वाटलाई उम्लिएको पानीको बाष्पले किटलीको बिर्को खटखटाउँदा बाष्प शक्तिको बारेमा जान्ने उत्कण्ठा जाग्यो। हो, हामीले जेम्स वाटको बारेमा, रेलका आविष्कारकका बारेमा पढेका थियौँ नि त, त्यसैलाई यहाँ वाक्यको सन्दर्भ बनाइएको छ। अर्को उद्विग्न, यसको अर्थ चिन्तित, आकुल व्याकुल, छटपटी हो। यो मनोविज्ञानसँग सम्बन्धित भएकोले यस्ता शब्दहरू धेरै आएका छन्। उद्विग्न, यसको अर्थ पनि बुझिहाल्यौँ। अब हामी यसलाई वाक्यमा प्रयोग गर्ने अभ्यास गरौँ त। कोटको खल्ती ध्यार्र च्यातिँदा बाबुसाहेब उद्विग्न भए, ठिक छ। अर्को अर्थ शब्द उद्वेग भनेको हडबडी, आवेगलाई उद्वेग छ। यो उत र वेग, उत उपसर्ग लाएर बनेको शब्द। अब यसलाई वाक्यमा यसरी प्रयोग गर्न सकिन्छ। मास रङको बेन्सनको कोटप्रति दुनियाँको उपेक्षा बढेकाले उनको मनको उद्वेग बढेर आयो, आवेग बढेर आयो भन्ने अर्थ छ। अब कृतज्ञ, कृतज्ञ भनेको गुण मान्ने। कृतज्ञ र कृतज्ञ फरक शब्द। कृतज्ञ भनेको चाहिँ गुण मान्ने। अब यसको ठिक विपरीत शब्द चाहिँ कृतघ्न हो। कृतघ्न, कृतघ्न भनेको गुण नमान्ने, गुणको व्यवस्था गर्नेलाई कृतघ्न भनिन्छ। कृतज्ञ र कृतज्ञ, यो चाहिँ कृतज्ञ हो, गुण मान्ने, गुण देख्ने। अब यसलाई वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ, बाबु साहेब सुसारेहरूप्रति आज निकै कृतज्ञ देखिन्छन्। ठिक छ। अरू शब्द पनि छन्। औदार्य, औदार्य शब्द अघि आएन भनेर सुन्दै थिएँ मैले। औदार्य भनेको उदारता, उदार भावले भन्नलाई औदार्य शब्द प्रयोग गरिएको छ। उदारबाट औदार्य बनेको छ। यसलाई वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ, प्रजातन्त्र प्राप्तिपछि राणाहरूले पनि आफ्नो तर्फबाट पनि औदार्यता प्रकट गर्न थाले, उदारता प्रकट गर्न थाले भन्ने अर्थ। निर्विकार, विकार नभएको अथवा स्वच्छ, खराब नहुने, विकार नहुने, यसलाई निर्विकार भनिएको छ। अब यसलाई अर्थ खुल्ने गरी वाक्यमा यसरी प्रयोग गर्न सकिन्छ, आज विद्यार्थीहरू निर्विकार मनले योग अभ्यासमा समावेश भएका छन्। हो, निर्विकार, स्वच्छ, पवित्र, विकार नहुने अवस्था यस्तो अर्थमा प्रयोग भएको छ। अभ्यस्त भनेको बानी परेको, अभ्यासमा लीन भएको, त्यसलाई अभ्यस्त भनिन्छ। जस्तो हिजो आज हाम्रा विद्यार्थीहरू भर्चुअल क्लासमा पनि बानी परिसकेका छन्, अभ्यस्त भइसकेका छन्, अभ्यस्त भइसकेका छन्, यसरी वाक्य बनाउन सकिन्छ। क्षोभ, क्रोध, रिस, असन्तोष, यसलाई वाक्यमा यसरी प्रयोग गर्न सकिन्छ, दुनियाँले कोटप्रति उपेक्षा गर्दा बाबु साहेब क्षोभले मुरमुरिन्थे। हो, मुरमुरिन्थे भने भित्रभित्रै रिसले चुर हुन्थे भन्नलाई भनिएको हो। अब यसै गरी हामीले शब्दको अर्थ र वाक्यमा प्रयोग गर्ने अभ्यास पनि हामीले गऱ्यौँ। त्यसो भए म तपाईँहरूलाई एउटा अनुच्छेद दिन्छु। यो अनुच्छेदका आधारमा केही प्रश्नहरू पनि छन् मसँग। तपाईँहरू त्यो प्रश्नको जवाफ दिने कोसिस गर्नुहोस्। म पनि तपाईँसँगै हुन्छु र म तपाईँहरूको सहयोग पनि गरिरहन्छु है त। एकचोटि यो अनुच्छेदै पढिहेरौँ, फेरि दोहोऱ्याएर पढौँ। यो 22औं अनुच्छेदबाट झिकिएको अनुच्छेद हो। तलको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको जवाफ दिनुहोस्। आयोजकले मन्त्रीज्यूसित माउजङ बाबु साहेबको परिचय गरायो अनि एउटा मञ्चमा बसाल्यो। अत्यन्त शिष्टता नम्रतापूर्वक बाबु साहेबले सारासित प्रसङ्गानुकूल कुराकानी गरे। क्रमशः चियापान समाप्त भयो। मन्त्रीज्यूसित बिदा भई एक एक गरी सबै निस्कन थाले। बाबु साहेब पनि मन्त्रीज्यूलाई नमस्ते गरी निस्कँदा उनको दुवै हत्केला अभ्यस्त तवरले कोटको दुवैतर्फको तल्लो जेबमा थिए। त्यत्तिकैमा एकजना स्थानीय राजनीतिक कार्यकर्ता पनि मन्त्रीज्यूसित बिदा भई निस्केर बाबु साहेबको नजिकै पुग्यो। हत्केला जेबमा रहेको र बाबु साहेबको दाहिने पाखुरा र उनको ठाउँको माझबाट आफ्नो हात छिराई कुरा गर्दै बाबु साहेबसँगै ऊ अगाडि बढ्यो। अब अरू बखत भएको भए बाबु साहेबले कदाचित यस आत्मीयता जस्तो देखाउने मानिसको धृष्टता सहन सक्दैनथे। तर आज बाबु साहेब त्यो माउजङ बाबु साहेब थिएनन्। बडो खुसी साथ उसित कुरा गर्दै बढ्दै गए। अब प्रश्नहरू हेर्नुहोस् है त। यसै अनुच्छेदमा आधारित भएर केही प्रश्नहरू राखिएका छन्। यी प्रश्नहरूलाई जवाफ दिने प्रयास गर्नुहोस् है। प्रश्न के छ भने यो भाषा र व्याकरणसँग सम्बन्धित प्रश्न छ। मैले के देखेँ भने भाइ बहिनीहरूलाई बोध प्रश्न चाहिँ जवाफ दिन अलि बढी आउँदो रहेछ। त्यसैले यो भाषा व्याकरणसँग चाहिँ अलि कमजोर जस्तो लागेर मैले यतातिर चाहिँ अलि बढी केन्द्रित गरेको छु। यो पनि त्यस्तैसँग सम्बन्धित छ। ल, यसको हेर्नुहोस् त, रेखाङ्कित शब्द आयोजकले को कारक र विभक्ति पहिचान गरी लेख्नुहोस्। अब यसको कारक कुन कारकमा छ, यो कुन विभक्ति हो, यो पहिचान गर्नुहोस् है त। ल, पत्ता लगाउनुहोस् त। हामीले कारक र विभक्ति पाठमा पढेका थियौँ नि, हो कारकहरूको बारेमा याद गर्नुहोस्, सम्झनुहोस् त। ल, तपाईँहरूले जवाफ लेख्नुभयो। जवाफ लेख्ने तरिका चाहिँ यसको यस्तो हो। पहिला शब्द लेख्नुहोस्, कारक लेख्नुहोस्, विभक्तिको चिन्ह लेख्नुहोस्, विभक्ति लेख्नुहोस्, अब त्यसको तल भर्नुहोस् है त। ल, भर्नुभयो। ल, शब्दमा आयोजक छ होइन? यो कुन कारक हो? कर्ता कारक हो। विभक्तिको चिन्ह ले छ, प्रथमा विभक्ति छ। यसरी यसको जवाब दिनुपर्ने हुन्छ है त। अब अर्को दोस्रो प्रश्न हेर्नुहोस् त। आयोजकले मन्त्रीज्यूसित माउजङ बाबुसाहेबको परिचय गरायो अनि एउटै मञ्चमा बसाल्यो। वाक्यलाई सरल वाक्यमा परिवर्तन गरी लेख्नुहोस्। यो संयुक्त वाक्य छ, अब यसलाई सरल वाक्य बनाउन भनिएको रहेछ, होइन त? हो, यो के केबाट सोध्न सकिन्छ यस्तो भने वाक्य परिवर्तन सम्बन्धी सोध्न सकिन्छ, काल परिवर्तनसँग सम्बन्धित सोध्न सकिन्छ, त्यस्तै गरी करण अकरणसँग सम्बन्धित पनि राख्न सकिन्छ। यो अनुच्छेदबाट यसरी सोध्न सकिने हुन्छ। हो, त्यो कुरामा याद गर्नुहोला। यहाँ चाहिँ वाक्य परिवर्तन गर्नेसँग सम्बन्धित छ। अब लेख्नुभयो, यसको बनाउनु भयो, ल हेर्नुहोस् है त, तपाईँहरूले बनाएको मिल्यो कि मिलेन। आयोजकले मन्त्रीज्यूसित माउजङ बाबुसाहेबको परिचय गराएर एउटै मञ्चमा बसाल्यो। हो, यो गरे जस्तो माथि छ, गरायो अनि एउटै मञ्चमा बसाल्यो भनेको गराएर एउटै मञ्चमा बसाले, या अनि चाहिँ संयोजक छ, यो पनि हट्यो। यसरी सरल वाक्य बनेको छ, होइन? अब अर्को प्रश्न है, अनुच्छेदबाट अनुकूल र समाप्त शब्दको विपरीतार्थी शब्द लेख्नुहोस्। हो, यसमा पर्यायवाची शब्द, विपरीतार्थी शब्द, अनेकार्थी शब्द आदि बारेमा चाहिँ सोध्न सकिन्छ। ल, अब यसको जवाब हेर्नुहोस् त। ल, तपाईँहरूले लेख्नुभयो होला होइन? अनुकूल शब्दको विपरीतार्थी शब्द प्रतिकूल हुन्छ। त्यस्तै गरी अर्को समाप्तको सुरुवात, प्रारम्भ दिन सकिन्छ। ल, अब अर्को चाहिँ पाठ यो विषयवस्तुसँग सम्बन्धित छ, विषयवस्तु बोधसँग सम्बन्धित अरू दुईटा चाहिँ ल हेर्नुहोस् त। माउजङ बाबुसाहेबले आज सारासित कसरी कुराकानी गरे? यो प्रश्नको जवाब ल त्यो अनुच्छेदमा हेर्नुहोस् त कहाँ छ, यसलाई रेखाङ्कन पनि गर्नुहोस्। ल, यसको जवाब ठिक छ, तपाईँहरूले रेखाङ्कन गरेको ठाउँ र सोच पनि मिलेको छ। बाबुसाहेबले आज सारासित अत्यन्त शिष्टता नम्रताका साथ प्रसङ्गानुकूल कुराकानी गरे। अब यस्तै अर्को एउटा प्रश्न बाँकी छ। बाबुसाहेबले आत्मीयता जस्तो देखाउने स्थानीय राजनीतिक कार्यकर्ताको धृष्टतालाई किन सहन गरे? अघि पछि भए त सहन गर्न सक्दैनथे। हो, यहाँ के दिएको छ अनुच्छेदमा? परिवर्तनको महसुस गरी शिष्टता र नम्रताका साथ उदारताको आभास गराई त्यस व्यक्तिको धृष्टतालाई सहन गरे। हो, यस्तै गरी स्पष्ट हुने गरी जवाब लेख्ने अभ्यास गर्नुहोस् है त। ल ठिक छ, त्यसो भए हामी अब अगाडिको अनुच्छेदमा जाउँ। ल पुस्तकमा हेर्नुहोस् त। अब तपाईँहरूको पुस्तकमा पेज नम्बर 156 मा छ। पेज नम्बर 156 को 23औं अनुच्छेदलाई हेर्नुहोस् र त्यहाँबाट हामी पढ्दै जाउँ है। हामी कथाको अन्त्य अन्त्यमा आइपुगेका छौँ। अब कथा समापन हुने सन्दर्भ आइरहेको छ। ल पढ्नुहोस्, मसँगै पढ्नुहोस्। ऐकै जस्तो पढ्दाखेरि यहाँ कुनै उच्चारण गर्न कठिन लाग्यो भने त्यसलाई रेखाङ्कन गर्नुहोस्, शब्दको अर्थ आएन भने पनि रेखाङ्कन गर्नुहोस्, कुनै कुरा बुझिएन भने पनि त्यसलाई हेरिराख्नुहोस् है त। ल म सँगसँगै तपाईँहरू पनि पढ्दै जानुहोस्। त्यही बेला पछिल्तिरबाटै कुनै एउटाले बाबुसाहेबसँगै हिँडिरहेको मान्छेलाई बोलायो। त्यो मान्छेले आफ्नो पाखुरा बाबुसाहेबको पाखुरामा अल्झाइरहेर पछिल्तिर फर्केको थियो। हत्केला जेबमा भएको बाबुसाहेबको हातमा अलिक झट्का पर्ने गरी उसले हात हटायो। यसो गर्ने बित्तिकै कोटको प्याकेटको कुनैदेखि लिएर तलको अन्तिम छेउसम्म ध्यार्र गरी च्यातियो। सहस्रौँ भूकम्प एकैचोटि गएको भयङ्कर सर्वनाश जस्तो आघातले बाबुसाहेबको मुटु हल्लायो। संसारै भत्केको जस्तो अनुभूति भयो। प्राणभित्रबाटै सातवटा समुद्र उर्लेर आँखामा उर्ले, तर प्रलयको पीर कुन्नी कुन असीम तागतले थिचेर अलिक अवाक जस्तो पनि नभई रिसको झझल्को पर्यन्त आउन नदिई खालि के भयो र मात्रै भनी आफ्नो बेपरवाहकै मुद्रा स्थिर राख्न बाबुसाहेब समर्थन नै रहे। बाबुसाहेब बिस्तारै सहज गतिमा बाहिर आए र जिउबाट कोट झिकी बाहिर उभिरहेको आफ्नो मानिसलाई दिए र उनी आफ्नो बाटोमा चुप लागि गम्भीरतापूर्वक अगाडि बढे। अब खाली दौरा सुरुवालमा मात्र रहेर पनि अलिक पनि उनको आँखा निहुरेको थिएन। शान्त र स्थिरतापूर्वक बाटो समाप्त गरी उनी जब आफ्नो घरको कोठाको कोठामा आफ्नो निर्धारित आसन नजिक पुगे अनि थचक्क बसे। पछि पछि सँगै आएको मानिसले उनको कोट त्यही पुरानो किलामा झुन्डाएर बाहिर निस्क्यो। झुन्डिएको कोट बाबु साहेबले हेरिरहे। उनको आँखा अगाडि वाल्ल परे झैँ त्यो च्यातिएको कोटको खल्तीले मानौ भित्री जिब्रो लपलपाएर सोधिरहेको थियो, यो के भयो? हँ, अब के हुने हो? मुख भावले कुन्नी कहिलेसम्म त्यही च्यातिएको खल्तीलाई विस्फारित सुकेका आँखाले हेर्दै माउजङ बाबु साहेब बसी नै रहे। केही बेरपछि कदाचित कोट च्यातिएको समाचार सुनेर रानी साहेब पनि दगुर्दै पुगिन्। उनले नजिकै गएर कोट हेर्दै उनले सोधिन्, यो के भयो? कसरी यस्तो भयो? अब के हुन्छ? यत्तिको ठुलो दुर्घटनामा पनि आफ्नै घरमा समेत आवेग शान्त माउजङ बाबु साहेबले भने, केही भएको छैन, बस मन्त्रीज्यूसित भेटेर आएँ, राणाज्यूहरूको राज गयो। भाइ बहिनीहरू, यो कथा अन्त्य भएको छ। कोट, यो राणा शासनको प्रतीकको रूपमा रहेको कोट एउटा स्थानीय कार्यकर्ताको हातले कोट ध्यार च्यातिएको क्षणलाई राणा शासन समाप्त भएको अवस्था राखिएको छ, देखाइएको छ। राणा शासन गइसकेको, आफ्नो शक्ति कमजोर हुँदै गएकोले बाबु साहेबले यी सबै कुरा सहँदै शान्त हुँदै दमन गर्दै ल्याउन सफल भएको आफ्नो उदारतालाई प्रकट गर्दै देखाइएको कुरा कथामा प्रस्तुत छ। अब यो अहिले पढेको कथानक के रहेको छ, त्यो कथाको भावार्थलाई म एकचोटि प्रस्तुत गर्छु। यसलाई हेर्नुहोस्, सुन्नुहोस् र त्यसपछि हामी अरू क्रियाकलापहरूमा सहभागी रहौँला। च्यातिएको कोट र राणा शासन यी एक अर्काका पर्याय छन्। च्यातिएको कोट र राणा शासन बडो रमाइलो कुरा। कथामा त कथा बडो बुद्धिमानी ढङ्गले अन्त्य गरिएको रहेछ। हामीले यो कुरा पनि हेऱ्यौँ। स्थानीय राजनीतिक कार्यकर्तासँग हाते साङ्लो गरी हिँड्दा त्यस कार्यकर्तालाई अर्कै मान्छेले बोलायो र पछाडि फर्कँदा बाबु साहेबको हात झट्का लिन पुग्यो र कोटको खल्ती पुरै ध्यार च्यातियो। कोट कसरी च्यातियो? बाबु साहेबलाई सर्वस्व सिद्धिएको जस्तो लाग्यो। उनको अहिलेसम्मको जुन मान सम्मान, इज्जत प्रतिष्ठा, भोज भतेर सबै ठाउँमा सहभागी हुँदै हुमायूँ जङ्गबहादुरलाई चाहिँ जुन बाबु साहेब बनाएको थियो, त्यो बाबु साहेबलाई चाहिँ सर्वस्व सिद्धिएको जस्तो लाग्यो। उनलाई संसारै प्रलय भए जस्तो अनुभूति भयो। उनी अवाक भए। यद्यपि उनले यसको आभाससम्म पनि हुन दिएनन्। बाबु साहेब बिस्तारै बाहिर आए र आफ्नो मान्छेलाई कोट बोक्न दिए। शान्त र स्थिरतापूर्वक घरमा पुगे र त्यस मानिसले किलामा झुन्डाएको कोटलाई वाल्ल परेर हेरिरहे। रानी साहेबले पनि यो कुरो थाहा पाइन् र सोधिन्, ओ यो कोट त्यत्रो पद प्रतिष्ठा इज्जत मर्यादा शिष्टता सबै बोकेको अनि त्यत्तिको गौरवको प्रतीकको रूपमा रहेको, राणा शासनको प्रतीकको रूपमा रहेको कोट च्यातिएपछि रानी साहेबलाई पनि आवेग बढेर आयो। उनी पनि द्वन्द्वमा परिन्, अब के हुने हो, के हुने होला? यो खुल्दुली बढेको थियो, अब के हुने हो? बाबु साहेबले शान्त जस्तो भएर जवाफ दिए, केही भएको छैन, मन्त्रीज्यूलाई भेटेँ, राणाज्यूहरूको राज गयो। यस्तो जवाफले रानी साहेब पनि अचम्मित भइन्। यसरी यस कथामा राणा शासनको प्रतीकको रूपमा रहेको जुन कोट हो, त्यो कोट ध्यार च्यातिएर कोटको अन्त्य भएको छ, कोट लगाउन नहुने भएको छ। दुनियाँका नजरमा झुत्रो रहेको, दुनियाँका नजरमा अपमानको रूपमा रहेको, दुनियाँले नस्वीकारेको जुन कोट थियो, तर बाबु साहेबका लागि जुन गौरवको विषय थियो, त्यो गौरवको कोट ध्यार च्यातियो, त्यो पनि राजनीतिक स्थानीय कार्यकर्ताको हातबाट। यसरी राणा शासन राजनीतिक कार्यकर्ताहरूको माध्यमबाट च्यातिएको प्रतीकलाई देखाउन, त्यो सङ्केतलाई देखाउनका लागि एकजना स्थानीय कार्यकर्ताको हातबाट कोट च्यातिएको कुरालाई राजनीतिक कार्यकर्ताहरूबाटै राणा शासन रूपी कोट समाप्त भएको च्यातिएको प्रसङ्गलाई यहाँ उल्लेख गरिएको छ। अब यो यसपछि हामी यसका अभ्यासहरूतिर अलिकति लागौँ न त है। हाम्रो समय पनि धेरै बाँकी छैन। अब हामी यसलाई छिटो छिटो अगाडि बढाउँदैछौँ। अब उच्चारण गर्न कठिन चाहिँ लाग्ने शब्दहरू रहेनछ यसमा, होइन त? ल, शब्द र अर्थको वाक्यमा प्रयोग गरौँ न त, त्यो पनि धेरै छैन, ठिक छ, दुई केही केही शब्दहरू रहेछन्, होइन?
जस्तो आघात, आघात भनेको चोट, ठक्कर। अब यसलाई वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ। राणा शासन सिद्धिएको सङ्केतले बाबु साहेबको हृदयमा आघात पर्यो। अब त्यस्तै अर्को शब्द हेर्नुहोस् त, प्रलय भनेको विध्वंस वा विनाश। संसारको प्रलय पनि एक दिन अवश्यम्भावी छ, नभई नहुने कुरा होलाई अवश्यम्भावी। असीम, सीमा नभएको, ज्यादै, धेरै भन्ने अर्थ हो, यसलाई यसरी प्रयोग गर्न सकिन्छ। जाडो महिनामा घाममा बस्दा असीम आनन्द आउँछ। त्यस्तै विस्फारित भनेको खोलिएको, राम्ररी खोलिएको, फराकिलो पारेर हेरिएको, आँखा खोलेर, पुरा आँखा खोलेर हेरिएको भन्ने अर्थ हो। यसलाई वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ। विपनाले विस्फारित नेत्रले हिमालको दृश्य अवलोकन गरिन्। ठिक छ। आवेग, मनमा आउने हडबडी, झोक, त्यसलाई आवेग भनिन्छ। हामीले रिसको आवेगमा आएर झगडा गर्नु हुँदैन। यस्तै वाक्यहरू बनाउन सक्छौँ। ल, यो शब्दको अर्थ पनि हामीलाई अब आइसकेको छ। अब म एउटा अनुच्छेद दिन्छु, यो पनि भाषा र व्याकरणसँग सम्बन्धित छ। त्यो अनुच्छेद एकचोटि पढौँ र यसैका आधारमा रहेर केही प्रश्नहरू छन्, ती प्रश्नहरूको जवाफ पनि दिउँ है त। एकचोटि यो अनुच्छेदलाई पढिहालौँ। अघिकै अनुच्छेद हो यो, 23 पाठ्यपुस्तकको 23औं अनुच्छेदबाट यसलाई झिकिएको छ। त्यही बेला पछिल्तिरबाटै कुनै एउटाले बाबु साहेबसँगै हिँडिरहेको मान्छेलाई, या मान्छेलाईमा रेखाङ्कन गरेको रहेछ, यसलाई याद गर्नुहोस्, बोलायो। त्यो मान्छेले आफ्नो पाखुरा बाबु साहेबको पाखुरामा अल्झाइरहेर पछिल्तिर फर्केको थियो। हत्केला जेबमा भएको बाबु साहेबको हातमा अलिक झट्का पर्ने गरी उसले हात हटायो। यसो गर्ने बित्तिकै कोटको पाकेटको कुनैदेखि लिएर तलको अन्तिम छेउसम्म ध्यार्र गरी च्यातियो। सहस्रौँ भूकम्प एकैचोटि गएको भयङ्कर सर्वनाश जस्तो आघातले बाबु साहेबको मुटु हल्लायो। संसारै भत्केको जस्तो अनुभूति भयो। प्राणभित्रबाटै सातवटा समुद्र उर्लेर आँखामा उर्ले। तर प्रलयको पीर कुन्नी कुन असीम तागतले छिचेर अलिक अवाक जस्तो पनि नभई रिसको झझल्को पर्यन्त आउन नदिई खालि के भयो र मात्रै भनी आफ्नो बेपरवाहकै मुद्रास्थिर राख्न बाबु साहेब समर्थन नै रहे। अब यसै आधारमा केही प्रश्नहरू छन्। ल, यो प्रश्नहरू र यसको जवाफ दिने कोसिस गरौँ है त। रेखाङ्कित शब्द मान्छेलाई मैले माथि अहिले पनि देखाएको थिएँ, को कारक र विभक्ति पहिचान गरी लेख्नुहोस्। लेख्ने तरिका त मैले अहिले पनि भनेको थिएँ, यस्तै गरी लेख्नुहोस्। ल, के लेख्नुभयो हेर्नुहोस् त। यहाँ मान्छे शब्द चाहिँ मान्छे, कारक चाहिँ कर्मकारक छ, विभक्तिको चिन्ह चाहिँ लाई हो, यो द्वितीय विभक्ति हो। अब संसारै भत्केको जस्तो अनुभूति भयो, यस वाक्यलाई अभ्यस्त भूतमा परिवर्तन गर्नुहोस् है त। ल, तपाईहरुले बनाएको मिल्यो कि मिलेन? संसारै भत्केको जस्तो अनुभूति हुन्थ्यो। ठिक छ। अर्को नम्बर प्रश्न हेर्नुहोस्। प्रलय र बेपरवाह शब्दका विपरीतार्थी शब्द लेख्नुहोस् है। ल, प्रलय भनेको सृष्टि, बेपरवाह भनेको परवाह। ल, अब त्यस्तै अरू अरू प्रश्नहरू हेर्नुहोस् त। बाबु साहेबको कोट कसरी च्यातियो? ल, तपाईहरुले दिएको जवाफ हेर्नुहोस् है। बाबु साहेबको पाखुरामा हात छिराई स्थानीय कार्यकर्ताले कुरा गर्दै जाँदा त्यस मान्छेलाई अर्को मान्छेले बोलाउँदा हात हटाउँदा झट्का लिएर कोटको पाकेट कुनैदेखि लिएर तलको अन्तिम छेउसम्म ढ्यार्र गरी च्यातियो। अब एउटा प्रश्न छ है, कोट च्यातिँदा बाबु साहेबलाई कस्तो अनुभूति भयो? यो प्रश्नको जवाब ल हेर्नुहोस्। कोट च्यातिँदा बाबु साहेबलाई संसारै भत्के जस्तो, सर्वनाश भए जस्तो, प्राणभित्रबाटै सातवटा समुद्र उर्लेर आए जस्तो अनुभव भयो। ल है त विद्यार्थी भाइ बहिनीहरू, आजबाट हामीले यो पाठ्यपुस्तकका विषयवस्तुहरू झन्डै झन्डै सकेका छौँ। कथा, कविता, निबन्ध जस्ता धेरै कुराहरू यहाँहरूले अध्ययन गर्ने अवसर पाउनुभयो, पढ्नुभयो। म विद्यार्थी भाइ बहिनीहरूलाई एउटा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जिन्दगीको मौसम सानो टुक्रा कविता यहाँ स्मरण गर्दै यो कक्षाको अन्त्य गर्न चाहन्छु है। जिन्दगीको मौसम रहँदै खन खन रोप फुलाऊ, पर्खन्न त्यसै काल निठुरी हाय यसै ननिदाऊ। रोप रोप यी बिउ सब अहिले अन्न फलोस् पछिलाई, राख नरुनु पछाडि आउँछ जहिले हिउँद कडा तिमीलाई। धन्यवाद। ल, यति भन्दै आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो, लाई कहिल्यै पनि नसकिने प्रीति नवलाख मेरो। ल भाइ बहिनी हो, म यो कक्षाको समय पनि सिद्धिसकेको छ। विद्यार्थी भाइ बहिनीहरूको सक्रियताको लागि हार्दिक आभार व्यक्त गर्दै यो कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।